महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ। भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ, अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका। त्यो प्रतिस्पर्धा गर्न सबैलाई छुट हुन्छ र हामी प्रतिस्पर्धा, मलाई लाग्छ फेरि पनि केन्द्रीय कमिटीमा सम्भवतः अब थुप्रै साथीहरूलाई इच्छा हुनसक्छ आफू अगाडि बढौँ भन्ने कुरा, त्यसमा रोक्न सकिँदैन। त्यो सार्वभौम कार्यकर्ताहरूको, सार्वभौम सदस्यहरूको प्रतिनिधित्व गरेर महाधिवेशनमा आएका सार्वभौम कार्यकर्ताका सार्वभौम प्रतिनिधि, किनभने त्यो सार्वभौम सत्ता पार्टीगत सार्वभौम सत्ता है, मैले यो राष्ट्रिय सार्वभौम सत्ता भने होइन। पार्टीको सम्पूर्ण अधिकार सदस्यहरूमा निहित हुन्छ। त्यो सदस्यहरूमा निहित रहेको त्यस्तो अधिकार प्रत्यायोजित गरेर पठाइएका प्रतिनिधिहरूले आफ्नो निर्णय र फैसला विवेक प्रयोग गर्नेछन् र गर्नेछन्। विवेक प्रयोग गरेर आफ्नो अधिकारको प्रयोग गर्नेछन्, फैसला दिनेछन्। कोही कोही कुरा एकजनालाई विवेकसम्मत नलाग्न सक्छ, अर्को कुरा त्यसैलाई विवेकसम्मत लाग्न सक्छ। त्यो त अब लोकतन्त्रमा यस्तै हो। कहिले कहिले कतै कतै कस्ता कस्ता मान्छेले जितेको हामीले देखेका छौँ, भोगेका छौँ, कस्ता कस्ताले जितेको देखेका छौँ लोकतन्त्रमा। त्यसलाई सहनु बाहेक अरू केही विकल्प छैन। फेरि अर्को चुनाव पर्खिने र त्यसमा ठेगान लाउने बाहेक अर्को केही छैन। त्यसो भएर हामी त्यो अभ्यासमा जान्छौँ। म हाम्रो पार्टीको धारणा केही स्पष्ट पार्न चाहन्छु भने नेकपा एमाले को आधारभूत निष्ठा, नेकपा एमालेको आधारभूत निष्ठा देशप्रति, यस देशका जनताप्रति र विश्वको मानव जातिप्रतिको निष्ठा चाहिँ आधारभूत निष्ठा हो। नेकपा एमाले यस आधारभूत निष्ठाबाट कहिल्यै पनि तलमाथि गर्दैन। देशप्रति, जनताप्रति भनेको नेपाली जनताप्रति, देशको निम्ति काम गर्ने, देशको हितको निम्ति काम गर्ने, देशको भलाइको निम्ति काम गर्ने, देशको विकासको निम्ति काम गर्ने, देशको रक्षाको निम्ति काम गर्ने, देशको स्वाधीनतामा गर्वसाथ त्यसको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने, यी कामहरू गर्छ।